संघीय मामिला तथा सामान्य प्रशासन र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सम्हालेको प्रतिभा रावलले मन्त्री भएता परिणाममुखी काम गरेको भन्दै प्रशंसा कमाइरहेकी छन्। उनले कार्यकाल सम्हालेको झन्डै 3 महिना हुनै लाग्दा बालेन सरकारमा उनले गरेका कामहरू परिणाममुखी र जनमुखी देखिएको चर्चा रहेको छ। बाहिर धेरै नबोल्ने मन्त्री रावलले वालेन्द्र सरकारमा आफूलाई अब्बल साबित गर्दै आएकी छन्। आम नागरिकको समस्यालाई पुराना दलहरूले भोट ब्याङ्क र चुनावी नारा बनाएको आरोप थियो, तर उनले आम नागरिकको दैनिकी र भविष्यसँग जोडिएका कुराहरूमा सुधारको प्रयास गरेकी छन्। मन्त्रीको शपथ नै उनले कर्मचारीहरूलाई मन्त्रीलाई खुसी पार्नु पर्दैन, सेवाग्राहीलाई खुसी पार्ने काम गर्नुहोस् भनेर निर्देशन नै दिएकी थिइन्। आउनुहोस् मन्त्री रावलले सुधारका लागि गरेका उत्कृष्ट कामहरू र प्रयासहरू के के छन् चर्चा गरौँ। नम्बर 1, देशैभरिका जग्गा रोक्का र फुकुवा अब ब्याङ्कबाटै मालपोत धाउन नपर्ने। नम्बर 2, समस्याग्रस्त सहकारी बचतकर्ताको रकम जेठको पहिलो हप्ताबाट नै फिर्ता अभियान सुरु। नम्बर 3, किताब बखानको पूर्ण डिजिटल प्रणाली सुरु, निजामती कर्मचारीको विवरण सबै अनलाइनमै। नम्बर 4, जग्गा सम्बन्धी सेवाका लागि मेरो किताब मोबाइल एप सार्वजनिक। नम्बर 5, शुल्क नबुझाई वर्षौंदेखि प्रयोगमा रहेका सरकारी जग्गा र संरचना खाली गर्न निर्देशन। नम्बर 6, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सेवा प्रवाहमा देखिएका समस्या, ढिलासुस्ती र नागरिक गुनासोलाई व्यवस्थित रूपमा सम्बोधन गर्न गुनासो व्यवस्थापन केन्द्र स्थापना। नम्बर 7, भूमि मन्त्रालय मातहतका सबै कार्यक्रमहरू अब होटल वा रिसोर्टमा गर्न नपाइने, कार्यालयभित्रकै संरचनामा गर्नुपर्ने। नम्बर 8, कर्मचारीलाई राजनीति गर्न नदिने, राजनीति गरे जागिर छाड्नुपर्ने। मन्त्री रावलले कर्मचारी व्यवस्थापन र ग्रामीण भेगमा कर्मचारी सरुवाको समस्यालाई समेत समाधान गर्ने प्रयत्न गरेकी छन्। सुकुम्बासी व्यवस्थापन र लालपूर्जा वितरणको कामलाई उनले सदाका लागि अन्त्य गर्दै लालपूर्जा वितरणको कामलाई अगाडि बढाउने दावी गरिरहेकी छन्।
यत्र वर्षसम्ममा 9,000मा 12 लाखवटा निवेदन प्राप्त, के भन्ने सुकुम्बासीहरूको 12 लाखवटा निवेदन प्राप्त भएको ठाउँमा 9,000 मात्र लाल पूर्जा अहिलेसम्मका 30औँ वर्षसम्ममा 9,000 मात्र लाल पूर्जा बाँडिनु भनेको यो एकदमै लज्जास्पद कुरा हो। त्यही भएर त्यो संरचनाले भएन, त्यो संरचनाले काम गर्न सकेन भनेर हामीले चाहिँ सम्पूर्ण कुनै पनि उसमा केन्द्रमा पनि हाम्रो समिति छ, त्यसमा पनि हामीले विज्ञ राखेर चाहिँ काम गरिरहेका छौँ। त्यसै गरिकन जिल्लामा पनि हाम्रो जिल्ला हाम्रो समितिलाई हाम्रो सिडिओले चाहिँ अध्यक्षता गर्ने गरेर जिल्लामा पनि समिति बनाएका छौँ। जुन काम जिल्लाको आयोगले गरिरहेको थियो अब चाहिँ जिल्लामा हाम्रो सिडिओको अध्यक्षतामा चाहिँ उहाँको समितिले गर्छ। त्यसै गरिकन स्थानीय तहसँग समन्वय गर्ने कुराहरू स्थानीय तहसँग हामीले जसरी पहिला समन्वय गर्थ्यौँ अहिले पनि त्यही अनुसारले समन्वय गरिरहेछौँ। र कहिलेसम्ममा लाल पूर्जा आउँछ त, कहिलेसम्म चाहिँ हामीले व्यवस्थापन गर्छौँ, कहिलेसम्म लाल पूर्जाको हकमा अब हामीले काम सुरुवात गरिसकेका छौँ। हाम्रो अपेक्षा मन्त्रालयले अपेक्षा गरेको चाहिँ अब असारको तेस्रो हप्तादेखि हामीले चाहिँ लाल पूर्जा वितरण गर्ने काम हामीले चाहिँ सुरुवात गर्नेछौँ भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु।
उनले लामो समयसम्म कुनै पनि सरकारले समाधान गर्न नसकेको र विभिन्न बहानामा उम्कन खोजिरहेको सहकारी समस्या पनि समाधान गरिरहेकी छन्। उनले सहकारीबाट पीडित सहकारीका साना बचतकर्ताको रकम फिर्ता गरिरहेकी छन्। उक्त रकम राज्यकोषबाट नभई सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरी सहकारी पीडितको बचत फिर्ता गरिरहेको मन्त्री रावलको भनाइरहेको छ।
अहिले सरकारको तर्फबाट जुन अहिले समस्याग्रस्त सहकारीमा पैसा बचत फिर्ता गर्ने कार्य भइरहेको छ, त्यसमा नेपाल सरकारको एक पैसा पनि गएको छैन, एक पैसा पनि नेपाल सरकारले तिरेको छैन भन्ने कुरा मैले पुनः यहीँबाट फेरि मान्य सांसदज्यूहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु। र एउटा कुरा हामी सबैजना एउटा कुरा हामीले बुझ्नुपर्ने लागेको मलाई चाहिँ के पनि हो भन्दा सहकारीको आज समस्या कसरी आयो त? सहकारीमा सहकारीको बचतकर्ताहरूको त्यत्रो बचत डुब्नुको कारण तत्कालीन सरकारहरूले त्यो नियमनको पाटो कमजोर हुनु हैन, जथाभावी सरकार सहकारीको कार्यक्षेत्र विस्तार गर्न दिनु, उनीहरूको क्षेत्राधिकार उनीहरूले चाहिँ गरिरहेको क्षेत्र एक दिनमा आज उनीहरू स्वीकृति लिन गएको दिनमा एउटा पालिकामा स्वीकृति दिएको छ, त्यसै गरिकन भोलिपल्ट भनौँ न अर्को महिना उहाँ जाँदाखेरि देशैभरि उहाँहरूलाई सहकारी चलाउने अनुमति प्राप्त भएको छ भनेको यो कसरी भयो त? यो कसले गरेको? यो पनि सरकार तत्कालीन सरकारहरूले गरेको कमी कमजोरीको कारणले सहकारीको आज यो दुर्दशा भएको।
मन्त्री रावलले सार्वजनिक सरोकारका विषयहरूमा पनि सुधारको प्रयास गरिरहेकी छन्। जनताको आशा र अपेक्षा अनुसार काम गर्ने जिकिर गर्दै कार्य सम्पादनमा सक्रिय रहेकी मन्त्री रावल सुकुम्बासी समस्या समाधानदेखि कर्मचारीको खटनपटनसम्मका विषयमा आफूलाई निष्पक्ष र प्रभावकारी बनाउन सकिन् भने मात्रै सफल मन्त्रीको रूपमा कहलिनेछिन्।